औँला ठडाउँदै जानुभयो रोक्नको लागि।
औँला ठड्याउने आफ्नो कुरा राख्न पाइयो, अर्काको नाकमा पो घोच्न पाइएन त। औँला उठाउन पाइयो, अर्काको नाकमा घोच्न चाहिँ पाइएन।
अनि तर घोच्ला जस्तो।
48 वर्षदेखि बन्न नसकेको ऐन हामी बनाउने प्रक्रियामा अगाडि बढिराख्दाखेरि तपाईँ एउटा प्रधानमन्त्री उपस्थित हुने या नहुने कुराले आधा शताब्दीदेखि बन्न नसकेको तपाईँको यो ऐन बनाउने प्रक्रियालाई तपाईँले अड्काउन मिल्छ?
प्रधानमन्त्रीकै उपस्थिति जस्तै आफूलाई ठानेर उहाँले जवाब दिनुभएको हुनाले हामीले तपाईँबाट होइन, सम्माननीय प्रधानमन्त्रीज्यूबाट नै हामीले जवाब खोजेका हौँ। र यहाँ र हाम्रो हैसियत एउटै हो। विधेयक उपरको छलफलमा हामीले पनि नाम टिपोट गराएका थियौँ, हामी पनि सभामुखज्यूसँग संवाद गरिरहेका थियौँ। त्यो वातावरण बन्छ भनेर एकदम अपेक्षा गरेर बसेका थियौँ। तर उहाँले चाहिँ अब प्रधानमन्त्रीको तर्फबाट जवाफ दिनु भनेको चाहिँ नै अब त्यो उहाँ प्रधानमन्त्रीज्यूले पठाएको प्रतिनिधि पनि होइन। सरकारको के अरे बहुमतको दम्भबाट सबैलाई चाहिँ नै यसरी नै पेल्दै जाने, यसरी नै जनविरोधी कामहरू गर्दै जाने, संसदीय मर्यादा र गरिमालाई ह्रास गराउँदै लैजाने किसिमको हरकतले आम जनताहरूमा पोजिटिभ म्यासेज गइरहेको छैन। उहाँहरूकै निम्ति हामी मान्य सांसदज्यूले, मान्यज्यूले चाहिँ अब प्रधानमन्त्रीज्यूले नै चाहिँ जवाफ दिएको जस्तो भान पारेर उहाँले जवाफ दिनुभयो। हामीले जम्मा कति भनेका थियौँ भने उहाँले आज पेस भएको विधेयक जुन थियो, विधेयक उप उहाँको आफ्नो धारणाहरू राख्नु आफ्नो स्वाभाविक संसदीय मर्यादाभित्र पर्दथ्यो, तर उहाँ आफै प्रधानमन्त्रीको रूपबाट चाहिँ जवाफ दिनुभएको हुनाले हामीले नियमापत्ति गरेका।
मान्य जगदीश खरेलले चाहिँ प्रधानमन्त्रीको तहबाट जवाफ दिनुभयो।
त्यही सन्दर्भमा आज पनि हामीले प्रधानमन्त्रीज्यूको उपस्थिति संसदमा चाहियो र हाम्रो नियमावली, हाम्रो संविधान ऐनले तोके अनुसार संसद चल्नु पर्यो भनेर सुरुबाट नै सम्माननीय सभामुखज्यूको ध्यान आकर्षण गराइरहेका थियौँ। र त्यो सन्दर्भमा हामी संयमित रूपबाटै, अत्यन्तै मर्यादित रूपबाटै संसदमा जनताले अपेक्षा गरेका विषयवस्तुहरूलाई नै हामीले उठाइरहेका थियौँ।